रुपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 कान्छी बजार स्थित गङ्गादेवी गाई फार्ममा काम गर्ने 5 जनाको हत्या भएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले कोदालो प्रहारबाट हत्या भएको खुलेको छ। प्रहरीले हत्या गरेको हुन सक्ने आशंकामा गाई फार्मबाटै काम गर्ने एकजनालाई नियन्त्रणमा लिएको छ। उनी हत्याको केही समयपछि फार्मबाट भागेका थिए। हत्यामा संलग्न रहेको भनिएका व्यक्ति बेहोस भएका छन्। कोदालो प्रहार गरेर हत्या गरिएको अभियोगमा पक्राउ परेका सुर्खेतका झसेन्द्र सिन्जाली बेहोस भएका हुन्। उनलाई अहिले तिलोत्तमाको प्रिन्सन अस्पताल भर्ना गरिएको प्रदेश नम्बर 5 का प्रहरी प्रमुख डीआईजी रविन्द्र धानुकले जानकारी दिएका छन्। उनका अनुसार मङ्गलबार बिहान घटना स्थलबाटै भाग्दै गर्दा सिन्जालीलाई स्थानीयले समातेर प्रहरीलाई जिम्मा लगाएका थिए। त्यसपछि नै उनी बेहोस भएको प्रहरीको भनाइ छ। हत्या गरिएका मध्ये सैना मैना वालाफुरका श्रीमान श्रीमती माधव मुसहर र जानकी मुसहर तथा सोही स्थानका कोशराज मुसहर रहेका छन्। त्यस्तै अन्य दुईजना करण चौधरी र आशिष चौधरी तिलोत्तमाका नगरपालिकै रहेको बताइएको छ। रुपन्देहीका प्रहरी प्रवक्ता खड्गबहादुर खत्रीका अनुसार गाई फार्मको गोठमै सुतिरहेका उनीहरूको हत्या भएको हो। मुसहर दम्पति सहित 3 जना लामो समयदेखि गाई फार्ममा काम गर्दै आएका थिए। दुई चौधरी भने कहिलेकाहीँ फार्ममा काम गर्न आउने गरेका थिए। प्रहरीले हत्याबारे अनुसन्धान भइरहेको जानकारी दिएको छ। गाई फार्मका सञ्चालक कृष्ण कुँवरले काम गर्नेहरूबीच कहिल्यै झैझगडा भएको नसुनेको बताएका छन्। मनमुटाव भएको पनि सुनिएको थिएन, एक्कासी यस्तो घटना भयो उनले भने। आरोपित सिन्जाली सामान्य भएपछि बयान लिने तयारी प्रहरीले अगाडि बढाएको छ। त्यसपछि नै हत्याको थप कारण खुल्ने बताइएको छ। घटनास्थललाई अहिले प्रहरीले सिल गरेको छ। अनुसन्धानका लागि प्रदेश नम्बर 5 प्रहरी कार्यालयले पनि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजकुमार वैद्यवारको नेतृत्वमा टोली पठाएको छ। कोदालो प्रहारबाट हत्या गरिएका 5 जनाको घाँटीमा चोट देखिएको छ। हत्या गरिएकाहरूमा 40 वर्षका माधव मुसहर, उनकी श्रीमती जानकी मुसहर 37 वर्षकी र कोशराज मुसहर, करण चौधरी 17 वर्षीय र आशिष चौधरी 17 वर्षका रहेका छन्। गङ्गादेवी पशु फार्मका एक कामदारले त्यहाँ कार्यरत 5 जनालाई गैराती कोदालोले प्रहार गरेका हुन्। करण र आशिष चौधरी कामदार नभएर फार्ममा बस्न गएका रुपन्देहीका प्रहरी प्रमुख हेमबहादुर थापाले बताएका छन्। अहिले हेर्दा उनीहरूको घाँटीमा धेरै चोट देखिन्छ, तर अरू चोटबारे पोस्टमार्टम रिपोर्ट पछि खुल्नेछ उनले भने। उनीहरू सबैलाई एकै ठाउँमा राखेर हत्या गरिएको हुन सक्ने आशंका गरिएको छ। प्रहरीले हत्याको आशंकामा सुर्खेतका लगभग 32 वर्षीय युवक झपेन्द्र सिंह सिन्जालीलाई नियन्त्रणमा लिइसकेको छ। मृतकहरूको पोस्टमार्टम बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा गरिने र घटनाको छानबिन गर्नको लागि प्रदेश प्रहरी कार्यालयबाट एसएसपी राजकुमार वैद्यवारको नेतृत्वमा अनुसन्धान टोली समेत गठन गरिएको छ।
विदेशबाट फर्केका हजारौं।